Hello everyone, welcome back to Rajbini vlog. So फेरि पनि आइसकेँ म हजुरहरू सामु न्यू डे न्यू भ्लगको साथमा। अनि आजको यो भिडियो चाहिँ मैले अस्ति अस्ति काठमाडौँ सुट गरेको साथीहरू। अनि म चाहिँ अहिले नेपाली सरी र घर आइसकेको छु। अब इन्डिया बसी बसी साथीहरू नेपाल भन्ने बानी परेछ, don't mind. अनि म चाहिँ फेरि पनि हजुरहरू सामु अब भिडियो लिएर आइसकेको छु। र आजको भिडियो चाहिँ म अस्ति काठमाडौँ हुँदा सुट गरेको भिडियो हो। अनि मैले त्यति बेला चाहिँ इन्ट्रो नै नगरी भिडियो स्टार्ट गरेको रहेछु नि त साथीहरू। अनि सो त्यो भिडियो चाहिँ मैले आज एडिट गर्छु भन्दाखेरि चाहिँ अनि यसो हेरेको थिएँ, इन्ट्रो नै छैन साथीहरू। सो हल्का इन्ट्रो दिइहालौँ भनेर। अनि आजको यो भिडियोमा चाहिँ मैले हाम्रो भाइलाई बिदाई गरेको, हाम्रो भाइ हो, उसले चाहिँ मेरो माइली बहिनीसँग भाइटिका लाउने गर्छ। सो हाम्रो चाहिँ धर्मे भाइ हो। अनि ऊ पनि जापान जान लाग्थ्यो नि त साथीहरू। अनि त्यही भएर हाम्रो चाहिँ ठ्याक्क मेरो बहिनी पनि जाने अनि ऊ पनि जाने भएको थियो। अनि एक दिन अगाडि उसको फ्लाइट थियो अनि एक दिन पछाडि चाहिँ मेरो बहिनीको फ्लाइट थियो। अनि सो हामी अब दुईजना काठमाडौँमा थियौँ, त्यही भएर अब ऊ जाने बेलामा उसलाई भेट्न जाऊँ भनेर उसलाई बिदाबारी गर्न गएको भिडियोहरू छ। अनि त्यही हो, हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला। सो let's go साथीहरू, भिडियोतर्फ लाग्यौँ है त।
सो हाम्रो चाहिँ यहाँनिर अमरे पनि जान लाग्यो, अनि त्यही भएर हामी चाहिँ यहाँनिर भेट्न आएको छौँ बिदाबारी गर्न।
कति वर्ष पढ्यो कान्छी? How old are you?
यो 22 होला, म जेठी हजुर।
तिमी जेठी होइन? तिमी कति वर्ष भयो?
ल
तेरो दाइ कहाँ? तेरो दाइ कहाँ?
धेरै पैसा कमाएस्।
गिटे पानीमा, गिटे पानीमा।
ए अब मुनाको टर्न आयो।
एयरपोर्टमा कहाँ बसेको छ त? यो मुठी कहाँ जाने? जापान,
नानी
न्युजिल्यान्ड, युरोप हो त्यो त। कहाँ दानीलाई खुट्टामा ढोकिदिन्छ आफूले।
बिहा गरेको छैन नि कन्ने अन्ने
तिमीलाई पनि ढोक्ने
होइन, पर्दैन। लौ धेरै त छैन, यो राख लौ।
बस आइसकेको छ, उसको चाहिँ बिचरा जाँदैछ अब। ल बाई बाई, ल ल ल ल राम्रोसँग गएछ है,
ल है, ल बाई बाई है, बाई ल बाई बाई।
ल बाई जाऊ।
त्यो अगाडि दुईटा हुन्न क्या नानी, हेर
नानी काखमा बसाल्ने हुन्छ होला।
हुन्न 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 मिल्दैन।
सानो सानोलाई काखमा बसालेको ए अँ त्यहाँ अटाउँछ के आजको यहाँ नै हो।
ल बाई, ल ल ल बाई
दिदी बस्नुलाई
राम्रोसँग फोन गर्दै गरेछ है। ल जा है, ल ल राम्रो जा है।
बाई बाई, ल राम्रोसँग जा है, फोन गर्दै गरेस्।
यो लागेको छैन सानो यो।
सो साथीहरू, हामी चाहिँ अम्मरेलाई पठाएर बिदा गरेर पनि आइसक्यौँ साथीहरू। अलिअलि रुएर फेरि आँखा भिजी गयो साथीहरू। होइन, एक हप्ता अगाडिदेखि को रुन्छ साथीहरू, हामी रुन्छौँ। अनि मन खाइरहेर रोइस
रुवाएन,
रोइनिस रोइनिस होला।
आँसु मात्र टिलपिल टिलपिल भएर आएन।
आमा पनि, आमा त झन् नरुने कुरै छैन साथीहरू। अनि बिचरा अम्मरी पनि रुयो, शर्मिला पनि रुइन्, मन दुख्यो साथीहरू। अब जति नै तिमी पनि रुयो भने आमा, आमाको आँखा सुनिसक्यो साथीहरू। जति रुन्न भने पनि विदेश जाने टाइममा त जो पनि रुन्छ क्या साथीहरू। आफ्नो देश छोडेर जाँदा को रुँदैन होला र भगवान्, आफ्नो देश गाउँघर छोडेर आफ्नो फ्यामिली छोडेर जाँदा को रुन्न होला, सबजना रुन्छन् साथीहरू। जति नै स्ट्रङ बने पनि, जति नै रुन्न भने पनि सबै रुन्छन् साथीहरू। सो हामी चाहिँ अब हाम्रो गेस्ट हाउसमा आइसकेको छौँ। अब हामी पनि फेरि निस्किनु पर्ने हुन्छ। अब अहिले चाहिँ आज चाहिँ अलिअलि प्याकिङ पनि गऱ्यौँ, टचअप हल्का टचअप मात्रै दिनको लागि।
फाइनल टचअपको लागि, मेकअपको टचअप हो क्या यो,
तेरो के अरे तेरो प्याकिङको टचअप के को मेकअप हो, तेरो यसको प्याकिङको हल्का, त्यही त तेरो प्याकिङको हल्का टचअप गर्न बाँकी छ साथीहरू।
होइन के टचअप। अब लास्ट फाइनल हुन्छ आज।
अब लास्ट फाइनल हुन्छ आज। सो जाँदैछौँ। हाम्रो लज चाहिँ हो। म चाहिँ फेरि पनि मेरो बुढाको टी सर्टमा मेरी आमा। गाह्रो छ नि आमा?
गाह्रो छ।
छोरी पठाउन गाह्रो छ। जाऊ जाऊ। सो म चाहिँ फेरि पनि मेरो बुढाको टी सर्टमा, बुढाको टी सर्ट लगाउने बानी छ साथीहरू, के गर्नु गाह्रो छ। गाइज म चाहिँ इनड्राइभ गरेर आइसकेको छु। बहिनी चाहिँ अझै आइपुगेको छैन नि, अब कति बेला आइपुग्ने यहाँ वेट गर्दैछु म। सिधा फन पार्कको अगाडि छु म चाहिँ, यहाँ छु अनि म चाहिँ यहाँ छु। साथीहरू हामी के भन्छ सपिङ गर्दा गर्दा यहाँ बसन्तपुर आइपुगेको छौँ।
ब्याग बोक्दै
अनि बसन्तपुरमा बा यसरी ब्याग बोकेर को हिँड्छ? म हिँड्छु साथीहरू। गाह्रो छ, सबजना यसरी फ्रिली हिँडिरहेछन्, म चाहिँ आमा दङ्गाली पारा देखाउँदै हिँडिरहेको छु। सबजना राम्री राम्री भएर राम्रो राम्रो भएर बसन्तपुरको भ्यू चाहिँ यस्तो छ। म चाहिँ तोर्पी भएर हिँडिरहेको छु साथीहरू। यो चाहिँ यसरी हिँड्दैछु। हेलो हेलो। गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ यहाँ। साथीहरू यहाँनिर हाम्रो मुनाको साथी आछिन् रोजन। हेलो गरिदियो रोजन।
हेलो हेलो
रे मुनालाई भेट्न आएछिन् अहिले। बिचरा उनी पनि हस्पिटलबाट आयो अरे भर्खरै नि।
हजुर,
को बिरामी भएको छ
बजै बिरामी हुनुहुन्छ। के भन्नु
के भन्ने अब के भयो साथीहरू। अनि त्यही हो, आछन् भर्खर साथी आछिन्। अनि ए मेरो होइन हौ साथी, फेरि मेरो बहिनीको साथी आछिन्। अनि अस्ति तिमी रुवाउ रे नि भिडियो हेरेर, कुन भिडियो हेरेर रुवाउ?
त्यो कुन वाला यसले अङ्कल आन्टीको भिडियो बनाएको होला।
बिचरा रुवाएको थियो नि। हाम्रो भिडियो यस्तै हुन्छ साथीहरू, कहिले काहीँ रुने हाँस्नेवाला। आमा के गरिरहेछ पछाडि? ए सेट्ने भएर सुतिरहेछन् पछाडि। अनि यहाँ बहिनीले केकहरू लिएर आएर चाहिँ अब हामी चाहिँ केक काट्ने तयारी गर्दैछौँ। त्यही भएर त्यहाँ एकदम राम्रो देखिनको लागि कपाल पर्दैछ त्यहाँ।
कपाल त मिलाउनै पर्छ त्योहरू।
हाम्रो पछाडिको ब्याकग्राउन्डहरू हेरेर चाहिँ छिछि नभन्ने, अब के गर्ने, हामी यस्तो रस चलिरहेको छ हाम्रो जिन्दगी बिहान उठेकोदेखि। सो हामी चाहिँ अब एकछिनमा हजुरहरूलाई देखाउँछु म केक काट्दैछौँ हामी, बहिनीले लिएर आएको। सो स्टे ट्युन साथीहरू। अब चाहिँ हामीले यहाँनिर केक काट्दैछौँ, रोजन बहिनीले लिएर आएको।
नर्मल भिडियो बनाइदिनुहोस् ल।
के अरे सिधावाला बनाइदियो न,
नर्मलमा।
सही दाइ कसरी हो?
लाइट लगाइन्छ कि यिनले दुईवटा सँगै गर न हो त्यसो।
पवित्र आउला नि।
Have a safe flight.
ल है बाई बाई।
ओ अहिले भयो।
यहाँ भाइहरू पनि छन्। यो त
काटेको पनि रेकर्ड गरिदिने।
ल भन है सबैले अब सेफ जर्नी भन होला नि है, सबैले अब सेफ जर्नी भन होला नि।
रोजन तिमी अलि उता नजिक जाऊ न, अलि नजिक जाऊ, जाऊ के।
ह्याप्पी बर्थडे।
अब यहाँनिर आइज माथिकोमा नै यतिर बस्छु। यसरी काट्नु क्या आइज, दुईवटा हात जोडेर यसो राखेर
अर्कोमा
के तैँले एक्लै काट्न के भन्ने क्या आइज।
यति काटेको।
यिनीहरूको केक चाहिँ यस्तो छ।
ल हात पकाएर मेरो पनि सेफ flight.
Have a safe flight.
Have a safe flight.
ल ल Safe journey. ल ल धन्यवाद। केक लास्टै
यिनीहरू चाहिँ 5 जना थिए साथीहरू, एकदम बेस्ट फ्रेन्ड। लास्टमा यिनीहरू 2 जना मात्रै भेट भएको छन् यहाँ।
म
पिकमा झर्छ नि।
लास्ट हल्का ल हात काम्यो नि।
को को पाँचजना रिन्दा दिदी, को को पाँचजना?
5जना थियो त यिनको साथीहरू।
नरौ न, किन रुन लाग्यो?
म आइहाल्छु भन्न।
म आइहाल्छु।
ओहो, कस्तो माया
अरू साथीहरू तँलाई भेट्न नआएको मन दुखेको छैन?
यस्तै हो लाइफको, के भन्छ र त्यसले, लाइफको व्यस्तताको कारण आउन पाएनन् साथीहरू।
यो बाटो।
को छ र आउनलाई?
ज्ञानु विदेश गइकिन्।
खै
मम्मीले दिएन?
मम्मीलाई दिनुहुन्छ?
मम्मी
मम्मी हो घोर परेर हेरिरहेछ।
केक त पक्लेर
पक्ले हामी
देऊ न नि यस्तै आमा खाए।
गर्मी लिएर जाने।
टाउको दुखेर मर्न लाग्यो म त।
हजुर,
टाउको दुखेर हैरान भइसक्यो त म त।
सन्चो हुन्छ ल।
यो देऊ न रोजन, के भएको तिमी?
हात धोएर दिन्छु।
ऊ दुईजना त्यहाँहरू।
Happy birthday.
Happy birthday हो। ल भयो, बन्द गर त्यो।
अन्त भयो भन्दा नि
थोरै पहिले हुन्छ हुन्छ।
फोटो खिच्दिउँ।
मलाई पनि।
नबस राम्रोसँग।
रुख म
आऊ सायु।
तिमीले त्यो हातहरू त्यहाँ कपडामा नपुछ है फेरि।
Oh my God.
मोटे मोटु
अलिक पत्लो भएर रहेछ नि।
अस्ति बिरामी भएको छ त कति।
खाऊ खाऊ।
दुईजनै समात्नु न, समात्नु।
ल अर्को खुसी आएको छ नि धेरै खानु।
भोलि हुन्छ बिचरा।
मैले धेरै खाने है भन्थेँ के अरे।
ल को को आउने आऊ है।
बनाउनु
कस्तो कुन एङ्गलबाट लगाउने हो?
प्लेटमा
पुरा जुसी। मोए मोए
One more.
धेरै जुसी भएर हो के हो भएको?
One more, one more.
ल बसन्त दाइ आउनु।
मैले चक्लेटहरू
अहिले दिन्छु ल सिजु, ए वेट।
मैले चक्लेटहरू खान्छु।
ल दाइ लास्टमा अब बाँड्नु ल।
Right. Oh.
खानु नखाऊ, भाउ नखाऊ,
Have a safe flight.
सिजी स्टार्ट भयो।
रामु काका आमा
चुप। Shut up.
आऊ।
तिमी खान खाइदिन्छु बेला है।
चक्लेट खान्छु।
तिमी कहाँ रहेछस् कि ल।
मम्मी चक्लेट।
जुसी चाहिँ सेफ फ्लाइट।
खानुहोस् खानुहोस्।
जुसी चाहिँ खतरा जुसी भएर रहेछ।
मलाई पनि निकाल्दैन।
जुसी छ कि म पनि? मोमो फेरि
फेरि मोमो।
ल दिदी सबैलाई बाँड्छु त काटेर।
तपाईँले बहुत मोमोले
ल thank you.
हजुर
खै देखा न फुल पनि के हो खै। वा
ए झगरौँ न अलि त गर्ने हो र गरौँ न।
हक गर।
खस लागे छिट्टै भेटौँला।
त आउँदा त यिनी पनि गइहाल्छन् होला अनि के को छिटो
भयो बाँडिदिउ।
यहाँ पनि छ नि।
भेट
यो चाहिँ नदेखाउने, यत्तिकै दिन्छु।
हो।
देऊ न।
त्यति प्लास्टिक बाँड्दैन है साथीहरू। अर्को गिफ्ट पनि पाएँ।
गिफ्ट पाएर खुसी भएपछि।
एकदम एकदम।
सो गाइस, हजुरहरूले भिडियो त हेरि नै हाल्नुभयो होला। हजुरहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि सो हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अनि हजुरहरू अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो यतिन्जेलसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। सो यहाँ नजिकैमा बेल आइकन छ, बेल आइकन पनि प्रेस गर्न नबिर्सिनु होला। हजुरहरूले यदि मेरो बेल आइकन प्रेस गर्नुभयो भने मेरो नयाँ नयाँ भिडियोको अपडेटहरू हजुरले पाउन सक्नुहुनेछ। सो बाई बाई साथीहरू, see you in next video.